त प्रिय प्यारा भाइ बहिनीहरू, अहिले हामी के अरे गणित जस्तै गरी अहिले हामी नेपाली र अङ्ग्रेजी चाहिँ ठ्याक्कै सेम विषय भएका हुन्। एउटा भाषा मात्र फरक हो, नेपाली त्यसपछि अङ्ग्रेजी अनि अरू भाषिक विषयहरू। जस्तै हामी अङ्ग्रेजी पढ्दाखेरि भर्ब भन्ने गर्छौँ। भर्ब के काममा प्रयोग आउँछ, कहाँनिर प्रयोग गरिन्छ त्यसलाई, भर्ब भनेको के हुन्, कति प्रकारका हुन्छन्, के के अक्षर जोडिन्छन् होइन, कस्ता खालका शब्द हुन्छन्, त्यो कुरा हामी पत्ता लगाउनको लागि, त्यो प्रक्रिया हामी जोड्नको लागि त भर्ब हामी के हो भने सिक्छौँ। त भाइ बहिनीहरू, यो भिडियो सुन्नुभन्दा पहिले हामीले के सोच्नु पर्ने, यसलाई चाहिँ सेयर गर्ने, के के कुरा हामी पढ्दैछौँ त्यो कुरालाई बुझ्ने, त्यसो अन्य भाइ बहिनीहरूले सेयर गर्ने अनि कस्ता प्रकारको भिडियो ल्याउने त्यसको बारेमा सल्लाह सुझाव चाहिँ दिन भुल्न भएन। त लाग्छौँ हामी अब अहिले विषयवस्तुतिर नै। अब पहिले त भर्ब भन्ने गर्यो, भर्ब भन्ने गरेको छ। भर्ब अङ्ग्रेजीमा भर्ब, नेपालीमा क्रिया भन्छ। क्रिया भनेर के भन्छ त्यसलाई, अरूलाई काम पनि भन्ने गरिन्छ, अर्को शब्दमा काम भन्ने गरिन्छ। अब कस्तोलाई भर्ब भन्ने त त्यसो भए होइन, यहाँ के हो, यसले के गर्छ भने यो के हो त भन्दाखेरि भर्ब भन्ने शब्द कस्तो हो त भन्दाखेरि कुनै व्यक्ति वा स्थान होइन, कुनै व्यक्ति वा स्थान, कुनै व्यक्ति वा स्थान, व्यक्ति नै व्यक्ति वा नहो, व्यक्ति स्थान वा लेख्नु यतापट्टि अर्को पनि शब्द छ, स्थान वा वस्तुका के अरे वस्तुका बारेमा केही भएको भनेर जनाउने शब्द हो होइन, शब्द हो अथवा। अब भर्ब भनेको कस्तो भने कुनै व्यक्ति स्थान वा व्यक्ति स्थान वा वस्तुका बारेमा केही भएको भनेर जनाउने। जस्तो मैले खनिरहेको छु, मैले खनिरहेको छु भने मैले के गर्ने, खनिरहेको, त्यो काम भयो क्या मेरो, त्यो क्रिया भयो। त्यसपछि गाईले के गर्छ, वस्तु गाईले के गर्छ, चरिरहेको छ, गाईले घाँस खाइरहेको छ होइन, के गरिरहेको छ, गाईले घाँस खाइरहेको छ। गोरुले जोतिरहेको छ, त्यो भन। अथवा वस्तु अब खोला बगिरहेको छ, भिड भत्किरहेको छ, यस्ता शब्दहरू चाहिँ केही न केही क्रिया भइरहेको अवस्थालाई अथवा चालको अवस्थामा रहेकोलाई, बसिरहेको पनि हुन्छ है, फेरि बसिरहेको पनि त्यस्तो पनि हुन्छ। यो चाहिँ भर्ब भनिने भयो। भर्ब चाहिँ दुई किसिमको हुन्छ है। भर्ब चाहिँ दुई किसिमको छन्। यो भयो, एकमा छ एक्जुलरी भर्ब भन्ने छ एउटा, AUXI axuliary verb होइन, एक्जुलरी भर्ब। यसलाई एक्जुलरी भर्ब भनेको के भने सहायक क्रिया, यसलाई चाहिँ सहायक क्रिया भनिन्छ। एक्जुलरी भर्बलाई के भन्छ, यो नेपालीमा के, यो अङ्ग्रेजीमा एक्जुलरी भर्ब, नेपालीमा सहायक क्रिया भनिन्छ, बाँकी समयमा भर्ब क्रिया भने जस्तै। पहिलो यो सहायक क्रिया भनेको कस्तो हुन्छ, यिनले के गर्छन्, यसले के गर्छ भन्दाखेरि अरू भर्बका काम अथवा कालहरूलाई यसले के गर्ने, एकछिन मैले सुनाएँ मात्रै। यो एक्जुलरी भर्बले के गर्छ भन्दा अरू भर्बहरूको काम अथवा अवस्थालाई सहयोग गर्नको लागि, जसको आफ्नै अर्थ हुन्न खास होइन, जसको आफ्नै अर्थ हुन्न, अरू त्यहीँसित भएको भर्बलाई के गर्छ, यसलाई सहयोग गर्ने काम गर्छ। अरू भर्बलाई सहयोग गर्ने कसरी काम गर्छ, सहयोग गर्ने। जस्तो हाम्रो ती भर्ब सहयोग गर्ने कामहरू कस्ता भयो भन्दा अरू भर्बलाई सहयोग गर्ने, अरू भर्बलाई सहयोग गर्ने काम भनेको कस्ता भयो त भन्दाखेरि हामीले एउटा दिउँ, जस्तो ती भर्ब को हुन् भन्दाखेरि टु बी होइन, टु बी हुनु भन्ने भयो। जस्तै हुनु भन्ने त आफै भर्ब भने के हुनु? भाग्यमानी हुनु, जागिरे बन्नु हुनु होइन, जागिरे हुनु, काम गरिरहेको हुनु, म आउने बेलामा तपाईँ काम गरिरहेको हुनु, जस्तै के हुनु त हो त्यो टु बी भन्ने शब्द यस्तो आयो। त्यसपछि अर्को छ त्यस्तै टु have भयो होइन, टु have भयो। त्यस्तो अरू टु do, त्यस्तै सँगसँगै आएको टु do गर्नु, पाउनु, टु have होइन। त्यस्तै भयो क्यान भन्ने शब्द भयो, क्यान जस्तै सक्ने, के सक्ने हो भन्ने कुरा, जस्तै क्यान भन्ने शब्द छ नि, यो क्यान म के सक्छु भन्ने भन्नाले म पढ्न सक्छु। एउटा पढ्नु भन्ने चाहिँ भर्ब भयो होइन, पढ्नु भन्ने एउटा चाहिँ भर्ब भयो। I can read, म पढ्न सक्छु, म पढ्छु भन्ने कुरा एउटा भयो, म पढ्न सक्छु, अथवा म काम गर्न सक्छु, म काम गर्छु भन्ने कुरा एउटा भयो, काम गर्दैछु भन्ने कुरा एउटा भयो, म काम गर्न सक्छु, क्यान कुरा क्यान। त्यस्तै अरू के छन्? Could, COULD, could भयो। त्यस्तै अरू कुरा के छन्? मे। यहाँ के हो अब मे भन्ने शब्द नि हामी जहिले पनि के भन्छौँ क्लासभित्र पढ्दाखेरि may I come in sir भन्छ नि हामी, may I come in sir, म आउन सक्छु सर भने, I come म आउँछु भन्ने पनि त हुन्थ्यो नि सुरु त, मे I come in किन भन्नुपर्ने फेरि? म आउन सक्छु एउटा अनुमति माग्यो क्या, त्यहाँ दिने नदिने कुरा आयो। म सक्छु मात्रै भन्ने भएन, म होइन सक्छु, म आउन सक्छु सर, आउने भन्ने भयो, त्यसमा मे I come sir. अनि त्यसो अर्को छ MIGHT might भयो, मे माइट मस्ट ST must. अब मस्टको अर्थ मे माइट मस्ट एउटै शब्द, एउटै खालको शब्द नै, एकदम मस्ट एकदम एकदम जोडले तपाईँले गर्नै पर्छ भन्यो भने म आउन सक्छु सर, अरूसित अनुमति माग्यो, यसले चाहिँ अरूसित अनुमति माग्यो, यसले के गर्यो? गऱ्यो भने पनि नगर्ने माइट लाग्यो, एकदम गर्नै पर्ने ताकतको अवस्था मस्ट पर्छ है, तैँले गर्नै पर्छ, तैँले खानै पर्छ, तैँले मेरो सहयोग गर्नै पर्छ, अथवा कसैलाई तैँले केही न केही गर्नै पर्छ, जागिर खाइसकेपछि पढाउनै पर्छ, त्यति मात्र होइन स्कुल आइसकेपछि पढ्नै पर्छ पनि हो, स्कुल पढ्न आएको भने पढ्नै पर्छ भन्ने शब्द यस्तो यस्ता यस्ता शब्द चाहिँ सँग जोडिन्छन्। जस्तै अरू छन् SHALL shall, SHOULD should, WOULD WOULD would, यस्ता हुनुपर्छ गर्नुपर्छ जस्ता आफ्नो चाहिँ भर्ब छुट्टै भए भर्बको साथमा लाग्छ नि, भर्ब अनिवार्य हुन्छ, आफै चाहिँ हुँदैनन्। यी चाहिँ यस्ता यस्तै टाइपका सबै लागि भए एक्जुलरी भर्ब। अरू छ हाम्रो अर्डिनरी भर्ब भन्ने छ एउटा। अब यो एक्जुलरी भर्ब हामी यसलाई सहायक क्रिया भन्यो, आफै नभएका अरूसित जोडिने मात्र होइन, सहायक क्रिया भयो। अब हाम्रो 2 नम्बर छ अर्डिनरी भर्ब। 2 नम्बरमा हाम्रो छ ORDINARY ordinary verb. Ordinary verb भनेको साधारण क्रिया भन्ने होइन, यसलाई चाहिँ साधारण क्रिया भनेको। अब साधारण क्रिया भनेको के त भन्दाखेरि यी साधारण क्रिया भनेको कस्तो भन्दाखेरि यिनीहरूसँग अरू अरू क्रिया चाहिँ चाहिन्न क्या। यो अघिल्लो सहायक सहयोगी क्रिया हो, यसमा चाहिँ अर्डिनरी भर्ब साधारण क्रिया भने यसले चाहिँ खास क्रिया चाहिँ चाहिन्न, खास भर्ब नै नचाहिने अवस्था क्या। भर्ब जस्ता मानिने, भर्ब जस्ता मानिने, काम जस्तो मानिने, तर खासै काम चाहिँ नभएको होइन, खासै काम चाहिँ नभएको। अब यो भनेको कस्तो कामै नलिने जस्तो नि यी शब्द भनेको कस्तो हुन्छ भन्दाखेरि भर्ब नलिने जस्तो के भयो भने अर्को एउटा छ मानौँ जस्तो टु LAUGH छ नि, टु लग, टु लग भनेको हाँस्नु भन्ने छ नि। जस्तै हाँस्यो भने के हाँस्यो भन्ने हुन्न नि यसमा, खायो भने के खायो भन्ने हुन्छ, रोटी खायो भने त के हाँस्यो भने यसको अब्जेक्ट नै हुन्न यसको। हाँसेँ, म रमाइलो गरिरहेको छु, के रमायो, के रोयो, कति के खुसी भयो त्यो, यस्ता चाहिँ वर्बहरू के भयो, यिनीहरू चाहिँ क्रिया लिँदैन। जस्तै to WORK work, काम गर्ने हो होइन, टु वर्क काम गर्नु, हाँस्नु, गर्नु, के गर्ने भन्ने चाहिँ जस्तो लिएन है। म काम गर्छु, तँ यहाँ के गर्छौ भने म यहाँ काम गर्छु, त्यस्तै विभिन्न किसिमको कामहरू गर्छु। यी भए के भए अर्डिनरी भर्ब साधारण क्रियाहरू यस्ता भए। अब यही साधारण क्रिया पनि दुईवटा प्रकार छन्। यी अर्डिनरी भर्ब पनि दुई प्रकार छन् है। फेरि यस्ता प्रकारका वस्तुहरू के छन्, अर्डिनरी प्रकारको यसका पनि के छन्, यसका पनि दुई प्रकार छन्। त्यसमा हामी एमा लेखौँ। एमा के छ त भन्दाखेरि ट्रान्जिटिभ भन्ने छ नि, के अरे इन्ट्रान्जिटिभ जुन छ, IN TRA intransitive छ। यो इन्ट्रान्जिटिभ भर्ब हो फेरि। यो इन्ट्रान्जिटिभ भनेको भनेपछि यस्ता यिनी भर्बले के गर्छन् भन्दाखेरि कर्ममा भर नपर्ने, काममा भरै पर्दैनन्। जस्तो काममा इन्ट्रान्जिटिभ भनेको छ, यो अरूकोमा भर नपर्ने होला होइन, यिनीहरू कर्म लिँदैन, पर्दैन, क्रिया नै लिँदैन यिनीहरू। जुन क्रियाले के लिन्छ यिनीहरूले भर्ब नै लिँदैन, अरू भर्ब चाहिँ नलिने भयो। जस्तो कि इन्ट्रान्जिटिभ भर्बहरूले अरू क्रिया नलिने होला, अरू क्रिया चाहिँ नलिने होला। जस्तो के त भन्दाखेरि हामीले जस्तो भनौँ, हामी के लेखौँ, क्रिया नलिने होला। जस्तो RAM Ram भन्ने छ नि, राम के लेख्ने, LAUGHTS Ram laughs भयो नि, लफ्स मिन्स हाँस्ने हुन्छ है, जसले क्रिया नै लिएन होइन, अथवा क्रिया कर्म, क्रिया भन्नाले क्रिया चाहिँ लियो, हाँस्ने पनि क्रिया चाहिँ भयो, कर्म के माथि गरियो भन्ने चाहिँ अब्जेक्ट लियो, यसले अब्जेक्ट चाहिँ लिएन क्या, यसले के भयो भन्दाखेरि अब्जेक्टै लिएन यसले। जस्तै राम हाँस्छ भयो, राम हाँस्छ, राम हाँस्छ, के हाँस्छ भन्ने भने जस्तैले, जस्तो भनौँ यहाँनिर के छ, राम हाँस्छ भन्ने भयो, तर के हाँस्छ भन्ने क्वेसनको उत्तर छैन यसमा। जस्तो राम खान्छ भन्यो भने यही वाक्यमा राम खान्छ भनेपछि के भयो, त्यसले त क्रिया लियो, के कर्म लियो कि क्रिया भन्दा कर्म लियो यसले। कर्म भने काम के माथि गर्यो, के हाँस्यो त भन्ने कुरा उत्तर छैन यसको। जस्तै राम खान्छ भने के खान्छ भने हामी भात खान्छ, रोटी खान्छ, केही न केही त खान्छ नि, दुध खान्छ, केही न केही खान्छ, त्यसले क्रिया लियो, त्यो ट्रान्जिटिभ भयो तिनीहरू, त्यस्तालाई चाहिँ ट्रान्जिटिभ भनिने भयो। इन्ट्रान्जिटिभमा काम नलिने के, रुन्छ भने के रुन्छ, हाँस्छ किन हाँस्छ, के हाँस्छ, त्यस्तो खालको के भन्ने क्वेसनको उत्तर चाहिँ नआउने हामी के भयो यिनीहरू, यो के भयो इन्ट्रान्जिटिभहरू भयो। त्यस्तै अर्को छ, अर्को दुई नम्बरमा के छ त भन्दाखेरि दुई नम्बरमा बीमा छ सिधै ट्रान्जिटिभ होइन, यो ट्रान्जिटिभ भर्ब, यसले कर्म लिन्छ। कर्म भनेले के काम गरिरहेको छ, के माथि काम गरिरहेको छ। खान्छु भन्ने त एउटा कर्म भयो, काम भयो, खान्छु भन्ने एउटा क्रिया भयो, तर के माथि गर्यो त, कर्म के माथि गर्यो, के खाइयो भन्ने कुरा चाहिँ यसले लिने गर्छ। जस्तो त्यही अगाडि कुरा ल्याउँ, यहाँ के भयो भने इन्ट्रान्जिटिभ भर्बमा यहाँनिर अघि के लेख्यौँ, राम लक्ड भन्ने थियो होइन, जिएचमा त लक्ड थियो। जस्तै राम हाँस्छ भन्ने भयो, राम हाँस्छ भन्ने हो, अनि यहाँ के भयो, राम एउटा किताब पढ्छ। यहाँ के अब यहाँनिर के बुझ्नु पऱ्यो भने इन्ट्रान्जिटिभमा यसले चाहिँ क्रिया लिँदैन भन्यौँ अथवा कर्म लिँदैन भन्यौँ। क्रिया चाहिँ हाँस्ने त काम त गर्यो भने हाँस्नु हाँस्यो, हाँसे हाँस्यो, काम चाहिँ गर्यो, काम चाहिँ के गर्यो, के हाँस्यो भन्ने उत्तर छैन यसको। त्यही भएर यो के हो? इन्ट्रान्जिटिभ हो। राम हाँस्छ इन्ट्रान्जिटिभ हो। अब ट्रान्जिटिभमा के हुन्छ? यसले चाहिँ क्रिया कर्ममा भर पर्छ, के हाँस्यो के गर्यो भन्ने हुन्छ नि त। राम रिक्स, राम एउटा किताब, राम पढ्छ मात्रै भन्दै भए पढ्छको उत्तरै नभइदिएमा हामी यो इन्ट्रान्जिटिभ भनेको थियो। राम पढ्छ, के पढ्छ भन्दाखेरि किताब पढ्छ अथवा केही न केही उपन्यास पढ्छ, केही न केही नाम होला होइन, साहित्य पढ्छ अथवा केही न केही पढ्छ। कर्ममा भन् पऱ्यो, कर्म लियो कि उसले के माथि गर्यो त, के माथि कर्म लियो भन्ने कुरा चाहिँ के हुन्छ, यिनीहरू ट्रान्जिटिभ भर्ब हुन्छन्। यति नै मुख्य हामी भर्ब चाहिँ हाम्रो के भर्ब हाम्रो के भने भयो, भर्ब चाहिँ दुई किसिमको भन्यौँ। एउटा हामीले एक्जुलरी भर्ब, एक्जुलरी भर्ब पछि गइसकेपछि हामीले अर्डिनरी भर्ब लियौँ। अर्डिनरी भर्ब हाम्रो के रहेछन्? एक्जुलरी भर्ब चाहिँ सहायक क्रियाहरू हो, टु do must be एउटा सामान्य क्रियाभन्दा अगाडि लाग्ने होइन, भर्बभन्दा के अरे भर्बभन्दा अगाडि लाग्ने चाहिँ के अरे एक्जुलरी भर्ब रहेछन्। त अर्डिनरी भर्बले के गर्छ भन्दा साधारण क्रिया हुने तिनीहरू होइन, साधारण क्रिया। त्यो साधारण क्रिया कस्ता रहेछन् भन्दा दुई प्रकारका, एउटा ट्रान्जिटिभ भर्ब रहेछ, के अरे इन्ट्रान्जिटिभ, अर्को के रहेछ ट्रान्जिटिभ भर्ब रहेछन्। बुझ्ने? ल, धन्यवाद।